अहिले चाहिँ यहाँ खुर्मा पाक्दैछ, यति पाकिसक्यो, अझै कति बाँकी छ खै काली त देखाउनुहोस् त। के गर्ने हो मम्मी यो खुर्मा, किन यस्तो धमाधम?
छोरीलाई सुर्खेत नास्ताको रूपमा खानिन् छोरीले भनेर गराउँदैछु। अनि अब मासुको अचार पनि गराइदिने हो छोरीलाई।
आमाको माया यस्तो गाइजहरू। अब छोरी जानलाई भनेर यहाँ धमाधम तयारी भइरहेको छ। आमाको माया म चाहिँ यहाँ तानी राखिरहेको छु, यहाँ यस्तो चलाउँदै तान्दै मेरो काम, कालीको काम। त्यहाँ पानी पर्छ भनेर झन् भित्र बसेर पकाउन लागेको त यस्तो घाम पो लागिरहेछ अहिले त। 3-4 दिन भयो नि त लगातार पानी परिरहेको, त्यसैले पकाउँदा नि पानी पर्छ भनेर भित्र पकाउनु बसेको, टन्टलाट घाम लागेछ अहिले त। खुर्मा पाकेर सक्यो, यति पाक्यो। अब चाहिँ अचारको तयारीमा हामी चिकन
त्यसलाई
अचार हामी हाम्रो मसलाहरू रेडी भइसक्यो,
पहिला हातमा पारिदिन्थेँ।
हाम्रो अचार रेडी हुँदैछ। मम्मीले लसुन हालिसक्नुभयो, अब चाहिँ अदुवा हाल्ने। यहाँ चाहिँ जिरा र धनियाँको ढिँडो छ, यो खुर्सानी अनि यो चाहिँ टिमुर। अब यो चाहिँ हामी हाल्छौँ। यहाँ तोरी पनि छ, ल हाल्नुहोस् मम्मीजी। यो रेसिपी चाहिँ हजुरहरूसँग सेयर गरिरहेको छु मैले। पछि मैले फेरि बनाउनु चाहियो भने म यही भिडियो हेरेर बनाउँछु, आफूले बनाउनु पर्यो भने। हाम्रो मम्मी कुकम्यान हुनुहुन्छ यहाँ, कुकम्यान चाहिँ भिनेगर हल्का चिप्लिलो हुन्छ अनि पछिसम्म खानालाई बिग्रिन्न भनेर।
ल्याउ भन गरे।
अचार पनि उल्टो समातेर अचार पनि रेडी भइसक्यो। अब हामी प्याकिङ गर्दैछौँ। टक्क लगाएर मम्मीले प्याक गर्दै हुनुहुन्छ। हजुरहरूलाई म हाम्रो बाख्रा देखाउँछु। के खान्छस्? हाम्रो बाख्राहरू यहाँ छ, आयो कि ट्याक्क क्यामेरा देखेर। Bye bye. यो बाख्राहरू चाहिँ हाम्रो मामा घरमा थियो, हजुरआमाले पालिदिनु भएको थियो। अनि फेरि आमालाई दुःख हुन्छ भनेर मम्मीले फेरि घर ल्याउनु भएको भर्खर हो। अनि यो खोर पनि मामा घरको हजुरबुवाहरू आएर बनाइदिनु भएको थियो। अनि म चाहिँ भिडियो बनाउँदैछु कि बाख्राको कुखुराको। टाढा गएपछि आफ्नो घरको चल्ला बाख्रा कुखुराको पनि कस्तो माया लाग्छ नि त, हेर्न हुन्छ कि त्यसैले। अनि म कुखुरा पनि देखाउँछु हजुरहरूलाई, हेर्नु न। हाम्रो ब्रोइलरहरू हामीले पालेको यस्तो राम्रो सानो क्युट क्युट छ ब्रोइलरहरू छ अहिले चाहिँ म। अनि त्यहाँ चाहिँ हाम्रो कुकुर छ, माइती घरको कुकुर नै पियारो, के अरे माइती घरको कुकुर नै पियारो भने जस्तै हुन्छ कि। टाढा गएपछि आफ्नो घरको हरेक कुराहरू याद आउँछ नि त, त्यसैले मैले चाहिँ भिडियो क्याप्चर गरेर आएको के।